आज म केही कुरा यो भिडियोको मार्फतबाट गर्दैछु र यो भिडियोको मार्फतबाट ती भ्रष्टाचारी र दलाल र ब्रह्मलुट मचाउने, देशलाई खरानी बनाउने पुरानो पार्टीहरूलाई र मानव तस्करी गर्ने, भुटानी शरणार्थी भयो, भिजिट भिजाको मानव तस्करी गरेर नेपालीलाई विदेशमा बेच्नेहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि, त्यति मात्रै नभएर म उच्च अदालत, सर्वोच्च अदालतहरूलाई, नेपालको न्यायालय, पुरै नेपालको न्यायालयलाई म के भन्न चाहन्छु भन्दाखेरि, तिमीहरू यति इमान्दार भइदिएको थियौ भने आज नेपाली जनताहरू बेचिनु पर्दैन थियो, नेपाली जनताले शोषण सहनु पर्दैन थियो। तिमीहरू यति न्यायालयप्रति तिमीहरू इमान्दार र सत्यको मार्गमा टेकेर तिमीहरूले न्याय र फैसला राम्रोसँगले गर्थ्यौ भने नेपाली जनताले न्याय पाउँथे। तर तिमीहरू नै बेइमानी निक्ल्यौ। आज मैले यो न्यायालयप्रति यस्तो कुरा गरिराख्दाखेरि राम्रो पनि होइन नि, होइन? अब अनि सरकार इमान्दार र सत्यको बाटो हिँडेर सरकारले विकास गरेको भए, आफ्नो नेपाली जनताहरूलाई रोजगार दिएको थियो भने, हरेक कुरा नेपालीलाई चाहिने कुराहरूको लागि अभाव परेको कुराहरू पुरा गरिदिएको थियो भने आज नेपाली जनताले यस्तो अवस्था भोग्नु पर्दैन थियो होला। नेपाल न्याय मरेको देश रहेछ नेपाल। आज कस्तो लाग्दैछ नि मलाई, सपना जस्तो लाग्दैछ नेपाल। नेपालमा आज रवि लामिछानेज्यूलाई जसरी आज पूर्वपक्ष र कारागारमा थुनाको लागि राखिएको छ, यो कुरा सम्झिँदा मलाई रगत उम्लिन्छ। म प्रश्न बारम्बार गरिरहेको छु न्यायालयप्रति र सरकारप्रति। मेरो अधिकारको कुरा हो, मैले प्रश्न गर्न पाउनुपर्छ, गर्छु। रवि लामिछानेले के त्यस्तो पाप र अपराध गरेको थियो, आज जेलमा थुन्नुपर्ने अवस्था आयो उहाँलाई? यो जवाब चाहिँ न्यायालयको न्यायाधीशहरूले, पार्टीको झोले न्यायाधीशहरूले, सर्वोच्चको न्यायाधीशले र उच्चको न्यायाधीशले, रमेश ढकालले दिनै पर्छ। र केपी शर्मा ओली, मदन भण्डारीको हत्यारा र बाख्राचोर गगन थापा, शेरबहादुर देउवा र आरजु राणाले यसको जवाब दिनै पर्छ। गृहमन्त्री रमेश लेखकले पनि दिनै पर्छ। यो गृहमन्त्री बन्ने लायकको छैन, राजीनामा दिनुपर्छ। केपी ओली प्रधानमन्त्री बन्ने लायकको मान्छे हुँदै होइन। यो त गुन्डाको नाइके हो नि, हत्यारा हो नि। हत्यारालाई प्रधानमन्त्री भन्न सुहाउँदैन, त्यो गरिमय पदमा रहिरहनु सुहाउँदैन। अनि नेपालको न्यायाधीशहरू पनि त्यस्तो गरिमय पदमा रहिरहनु सुहाउँदैन, राजीनामा दिनुपर्छ भन्ने मेरो कुरा हो।